यस्तो हुनुपर्छ केटी, छोरी नानी भएपछि मजाले काम गरेको गरेको छ, नन स्टप। हाम्रो यहाँ साहिलको बडा आइपुग्नु भयो, उहाँलाई पर्खिँदा पर्खिँदा 5:10 भयो हो। लु भनिदिनु पऱ्यो सर, के भन्नुहुन्छ?
हजुर, सबैजना नमस्कार। म माफी माग्न चाहन्छु, यहाँ माफी माग्न चाहन्छु बसन्त र उहाँको भाउजूलाई, किनभनेदेखि म अलिकति ड्युटीबाट ढिलो आएँ, टेम्पोररी काम छ र तपाईँहरूलाई नि म माफी माग्दैछु।
फेरि टेम्पोरेरीमा त्यतै छुट्यो भने खतम होला नि त, होइन?
हजुर, त्यही भएर चाहिँ अलिकति उ भयो, ढिलो भयो, माफ पाऊँ।
ल अब चाहिँ तपाईँले भनिदिनुहोस्, कसले चाहिँ पैसा पठाइदिनु भयो तपाईँलाई?
हजुर, के नाम थियो अघि? केलसाङ याङडुप, ल उहाँलाई।
केलसाङ भन्नुभएको होइन? ठिकै छ। आपालाई थाहा छ? नाम के हो आपा?
हजुर।
नाम?
अब
पैसा पठाउनेको नाम के हो? के हो?
हजुर।
पैसा जसले पठाउनु भयो उहाँको नाम के हो? थाहा छैन?
ग्याङसाङ, के भन्ने? के भन्ने?
केलसाङ होइन, केलसाङ।
केलसाङ।
वाङडुप।
केलसाङ।
केलसाङ याङडुप है?
वाङडुप।
केलसाङ वाङडुप सरलाई एकदम धेरै धेरै धन्यवाद। सरले है तपाईँले 10,000 पैसा क्यास पठाइदिनु भएछ हाम्रो साहिल नानीको लागि, होइन? यो माइक तपाईँलाई यहाँ लगाइदिइराख्छु कि।
हुन्छ।
के के भन्नुहुन्छ तपाईँले भन्नुहोस् न, होइन?
हुन्छ।
है, अब के हुन्छ कसो हुन्छ ल।
हुन्छ।
यहाँबाट चाहिँ इजी मजाले जान्छ, खोलाको पुरा आउँदो रहेछ नि त आवाज कि।
हुन्छ।
भनिदिनुहोस्।
हजुर, उहाँ सरलाई एकदमै धन्यवाद। नानीको एकाउन्टमा हालिदिनु भयो, होइन? एकाउन्टमा, हजुर, साहिलकै एकाउन्टमा त्यो पैसा पस्यो। एकदमै उहाँलाई एकदमै हाम्रोबाट एकदमै धन्यवाद। अब फेरि अपरेसन गर्ने, यो फेब्रुअरी लास्ट नत्र भनेदेखि मार्च महिनामा चाहिँ हामी फेरि लगेर अर्को हातको अपरेसन गर्ने र पहिलाको हात पनि तपाईँहरूले नै हेल्प गरिदिनु भयो। नानीको एकदमै राम्रो भयो, चल्नु थाल्यो। मेरो भाइको नानी, भाइ पनि छैन, बितेर गयो, बुहारी पनि छैन र हामीले नै हेरिरहेको छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि अहिले चाहिँ कति छ तपाईँको अकाउन्टमा, साहिलको अकाउन्टमा पैसा?
हजुर, साहिलको एकाउन्टमा चाहिँ अहिले तपाईँको
40,000।
40,000।
40,000 क्यास छ।
40,000 क्यास छ।
अब यो पैसा पुग्यो भने तपाईँहरू यही महिनाभित्रमा, यो महिनाको लास्टभित्रमा लगेर अपरेसन गरिहाल्नुहोस्।
गरिहाल्नु।
कति चाहिँ जरुरत छ त्यो पनि भनिदिनुहोस्।
हजुर, अब तपाईँको पहिला तपाईँको
1,65,000 लागेको थियो पहिला।
1,65,000मा लागेको थियो। अब यो पालि चाहिँ अलिकति अब सबैको दामहरू बढेको छ, जिएसटी सबै बढेको छ अलिकति। हजुर, दबाईहरू दाम बढ्ला, नभए 10,000 जस्तो चाहिँ बेसीमै आउला यो पालि।
लु, त्यसो भने ठिकै छ। आज मैले तपाईँहरूको लागि फेरि पैसा ल्याइदिएको छु हो।
हजुर।
योसँग तपाईँहरूको लागि कतिपल्ट भयो?
तपाईँको यो तिनपल्ट।
तिनपल्ट। तिनपल्ट हो, खासमा दुईपल्टमै भइहाल्ने थियो, तर तिनपल्ट चाहिँ किन भयो भन्दाखेरि चाहिँ, किन तिनपल्ट भयो अलिकति भनिदिनुहोस्।
तिनपल्ट भयो। हजुर, उहाँ के अरे मेरो बाबा चाहिँ एकदमै ऊ हुनुभयो, हार्टको पेसेन्ट हुनुभएको थियो। अन्त डक्टरलाई रिक्वेस्ट गर्दा पनि दबाईले हुँदैन, अब एकदमै पेसमेकर लाउनै पर्छ, नत्र भनेदेखि बाबा बाँच्दैन भन्नु थाल्यो। अन्त त्यो अलिअलि भएको पैसा नानीको एकाउन्टमा थियो, सबै युट्युब फ्यामिलीले हेल्प गरिदिने पैसा थियो हाम्रोमा। र सबले अब हामी घर परिवारले सल्लाह गर्दाखेरि चाहिँ त्यहाँबाट त्यो पैसा चाहिँ, नानीको पैसा चाहिँ बाबालाई हामीले पेसमेकर लाएर चाहिँ बचाएर ल्यायौँ। के अरे, अब
त्यसले गर्दा चाहिँ अहिले बाबा हट्टाकट्टा, पहिला कस्तो हुन्थ्यो, अलिक बिमारी नै हुनुहुन्थ्यो, अहिले पहिलाभन्दा निकै हेल्थ पनि राम्रो हुनुभएछ, होइन?
बाबा। सिलगढी निवेदिता नर्सिङ होममा बाबाको ट्रिटमेन्ट भयो।
त्यो मैले अस्ति पनि भनेको तपाईँहरूलाई, लु दिनुहोस् त क्यास। नानी, तिमी चाहिँ क्यास ल्याऊ यता त्यहाँबाट, म चाहिँ यहाँ गन्छु ल, तिम्रो काम थियो। लु गनेँ है मैले है। 1, 2, 3, 4, 5। यसमा छ झ्याम्मै 5,000। कसले?
पासाङ डोमा, नागाल्यान्ड।
फ्रम नागाल्यान्डबाट।
नागाल्यान्ड।
पासाङ डोमा।
हजुर।
म्यामले पठाइदिनु भएको है नानाले। यो कसको हातमा दिउँ?
उहाँ, तिमी थाहा पान।
लु, तिमी थाहा पायो, 5,000। यो कसको हो?
घुम फ्यामिली।
1, 2, 3, 4, 5। यहाँनिर छ झ्याम्मै 5,000। यो चाहिँ दार्जिलिङ घुम फ्यामिलीबाट है त।
घुम फ्यामिली।
लिनुहोस्।
दार्जिलिङ। दार्जिलिङ घुम फ्यामिली।
1, 2, 3, 4, 5। यहाँ झ्याम्मै 5,000 यो।
टासी शेर्पा, युएस।
टासी शेर्पा म्याम फ्रम युएसबाट है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यहाँ झ्याम्मै 10,000 यो।
फुपू डोमा फ्रम देहरादून।
फुपू डोमा म्याम फ्रम देहरादुनबाट है।
देहरादुन।
यहाँ चाहिँ बाक्लै छ है।
कति चाहिँ छ अब यहाँ बिट्टा त ठुलै छ न, अब कुदाइहाल्ने हो कि हँ, गइहाल्ने हो योपालि, जाने हो पक्का?
हजुर।
अहिले धेरै सन्चो छ नि तिमीलाई, धेरै आराम छ नि होइन?
अलि जोडले बोल न भाइ, अलि जोडले बोल।
खै यो माइक उसलाई लगाइदिइराख्नु त, उसले के चाहिँ भन्दो रहेछ यो पैसा ह्यान्डओभर गरेपछि चाहिँ तिमीले के के भन्छ अब हो, तिम्रो लागि पठाइदिनु भएको परिवारले होइन, के भन्ने राम्रोसँगले भन्नु ल, ठिक छ, बुझ्यो? ओके, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49। ज्याम्मै 50,000मा 1,000 कम्ती रहेछ है त, 49। यो
49,000।
Darjeeling limited New York NYC को प्रेसिडेन्ट उहाँ चाहिँ हुनुहुन्छ दार्जिलिङको, तर अहिले चाहिँ न्युयोर्कमा छ।
Dorji Gyalpo Darjeeling limited NYC president हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ अहिले चाहिँ कहाँ अरे तपाईँको युएसमा हुनुहुन्छ है। अनि उहाँ चाहिँ खास घर चाहिँ उहाँको दार्जिलिङ हो। उहाँले पनि नानीको लागि भनेर पठाइदिनु भएको छ होइन। आज कति ल्यायो हामीले टोटल?
74।
74,000 चाहिँ आज हामीले ल्यायो साहिलको लागि है। तपाईँहरूले धेरै नै सपोर्ट गर्नुभएको छ, एकदमै धन्यवाद भन्न चाहन्छु। अनि योसँग र तपाईँहरू भएकोसँग कति भयो? 1 लाख कति भयो?
120,
14।
1,14,000।
1,14,000 भयो हो। आजै हामीलाई चाहिएको छ पैसा, अब यो महिनाभित्रमै गरिहाल्यो भने राम्रो, किनकि दिनदिनै गरम पनि हुँदैछ। अब फेरि यो पैसा राखिरहँ भने फेरि अब पैसा मान्छेको के हुन्छ कसो हुन्छ थाहा हुँदैन होइन।
हजुर।
छिटो नै अपरेसन गरेको राम्रो। तपाईँहरूलाई थाहा नै छ साहिलको हालत कस्तो छ भनेर होइन। अब एकपट्टिको हात तपाईँहरूले बनाइदिनु भयो, अहिले धेरै नै आराम भइरहेको छ उसलाई, अब एकपट्टिको गर्नुपर्ने छ है। अनि के भन्छौ तिमी?
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मलाई यसरी हात बनाइदिनुमा सहयोग गरिदिनु भयो है। पहिलाको यो हात मेरो यहाँसम्म टालिएको थियो अनि मेरो चलेको पनि थिएन। मलाई स्कुल जाँदा कलरहरू मिलाउँदाखेरि नि धेरै नै असुविधा भएको थियो। त्यसको बाद यो हात बनिएपछि अहिले मलाई धेरै नै सुविस्ता भएको छ। अब यो हात पनि बनाइदिनुहुन्छ भन्ने आशा राख्दछु।
अहिले त नुहाउनुहरू पनि सक्छस्।
अहिले म आफै नुहाउनु पनि सक्छु, पहिला त कसैले नुहाइदिनु पर्थ्यो। मेरो त बाबा पनि छैन, आमा पनि छैन, अनि बडाबडीले हेरिरहनु भएको छ। अहिले हामीलाई बसन्त अङ्कलले नि धेरै सहयोग गरिदिनु भयो।
मैले कहाँ हो, हाम्रो परिवारले हौ।
हजुर, युट्युब परिवारहरूले धेरै सहयोग गरिदिनु भयो, उनीहरूलाई नि धन्यवाद। हाम्रो दुई खेपमै खासमा अपरेसन हुनु पर्थ्यो, तर अचानक आप्पा बिमारी भएर यस्तो पेसमेकर लगाउनु परेको कारणले हामीलाई पैसा पुगेन र पनि तपाईँहरूले सहयोग गरिदिई नै रहनु भएको छ। त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि मेरो हातको लागि पैसा पुगेको छैन, अब यो पालि नै यो हात गरिदिनुहोस् भनेर, अपरेसन गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
ल ठिक छ ठिक छ हो। अरू के भन्ने?
हजुर
अरू भयो त्यति नै, बढी
हजुर।
अब के भन्नु?
जे भन्नु भनिदिनुहोस्।
हजुर, तपाईँहरूलाई सबै युट्युब परिवारहरूलाई धेरै धेरै धन्यवाद। नानीहरूको अब फेरि नि अपरेसन हुनु आँटेको छ, मलाई नि खुसी लाग्यो है। अब यसरी दादा भाउजू पनि टाढोबाट आएर हेल्प गरिदिनु भयो, धेरै धेरै तपाईँहरूलाई पनि धन्यवाद छ। अब मलाई पनि खुसी लाग्यो, एउटा अब हात बनियो, अर्को हात पनि बनिँदैछ भनेर मलाई पनि खुसी लाग्यो। यति नै भन्न चाहन्छु।
ल साहिलको दिदीले के भन्ने?
अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब यति बिघ्न हेल्प गरिदिनु भयो तपाईँहरूले। अब मैले त सोचेको पनि थिइनँ, अब मेरो भाइ त यस्तो हुन्छ होइन, अब कसैमाथि अब डिपेन्ड हुन्छ, अब भविष्यमा केही गर्नु सक्दैन, उसको अब दुइटै हात त त्यस्तो छ, अब काम गरेर खानु सक्दैन त्यस्तो सोचेको थिएँ, तर त्यस्तो भएन। अब तपाईँहरूले यति बिघ्न हेल्प गरिदिनु भयो, यति बिघ्न हेल्प गरिदिनु भयो कि अब धन्यवाद पनि अब शब्द नै छैन, यति बिघ्न कसरी अब धन्यवाद पनि भन्न सक्छु। अब सरम पनि लागिरहेको छ, अब बार बार तपाईँहरूले यस्तो बिघ्न सहयोग गरिदिनु हुँदैछ होइन। तर अब के गर्नु, परिस्थिति नै यस्तै छ, अब मान्छेहरूलाई यस्तै परिहाल्छ। अब हामीले त सोच्नु पनि सकेको थिइनँ हाम्रो यस्तो बाबा नि यस्तो हुन्छ होइन, बाबा नि यस्तो हुनुहुन्छ, आमा नि यसरी जानुहुन्छ हामीलाई यसरी छोडेर होइन।
हाम्रो घरको सबैजना बिमारी छ।
त्यही पनि अब हाम्रो घरको त सबै नै बिमारी हुनुहुन्छ, अब बडाको पनि हाई प्रेसर छ, बडी पनि कति 7 वर्ष जस्तो भयो बिमारी हुनुभएको, खालि रिङ्गटा लाग्छ भन्नुहुन्छ। अब बडीले बिचरा डक्टर पनि देखाउनु भएको छैन अहिलेसम्म, किनभने सबै पैसा भाइकोमै गइरहेको छ। पहिला अब ऊ सानो हुँदाखेरि डढ्दाखेरि पनि अब 3 लाख जस्तो खर्च लागेको थियो, पुरै लागेको थियो। अब कति हामीहरूको जति पनि थियो सबै बिक्री गरेको थियो होइन, सबै बिक्री गरेको थियो, कति ऋणहरू पनि थियो। अन्त त्यो तिर्दा तिर्दा बाबाले पनि त्यस्तै तिर्नुहुन्थ्यो। त्यहाँबाट बाबाले सक्नु भएन, अब बाबा त आधीमै बितेर जानुभयो होइन। त्यहाँबाट अन्त त्यो अब बडाले दिनुभयो, त्यो अझै आधी पनि छ अहिले पनि त्यो पहिलाकोहरू होइन। अब बडाले हामीहरूको घरको टिभी धरी उयसमा दिनुभएको थियो, के भन्छ उयसमा दिनु, त्यो टिभी चाहिँ दिएर अब पैसा ल्याउनु भएको थियो। त्यस्तो त्यो टिभी हामीले अहिलेसम्म फर्काउनु सकेको पनि छुइनँ होइन। त्यति बिघ्न चाहिँ अब पैसा खर्च भएको छ अब यसको माथि। त्यहाँदेखि अब बाजे पनि त्यस्तो हुनुभयो होइन, सबै नै अब बिमारी नै हुनुहुन्छ भन्दाखेरि नै हुन्छ। अब सबै नै हामीहरूको घरको चाहिँ सबै नै बिमारी छ होइन। अब यस्तो बिघ्न हेल्प गरिदिनु भयो तपाईँहरूले। अब तपाईँहरू चाहिँ हामीहरूको लागि भगवान् नै हुनुभयो होइन। अब भगवान् त मैले कहिले पनि देखेको छुइनँ, तर तपाईँहरू त्यस्तै अब तपाईँहरूलाई चाहिँ म भगवान् नै सोच्छु। अब त्यति नै भन्न चाहन्छु।
ल स्याबास, के हो तिम्रो नाम?
साईकृति।
मोहिनी साईकृति नानीले कति राम्रो कुराहरू भने है। टिभी पनि तपाईँले गिर्वी राख्नु भएको थियो कसैकोमा, त्यस्तो हालत पुग्नु भएको थियो है। त्यस्तै छ यहाँ एकदम दुःखी परिवार छ, तपाईँहरूले बुझ्नुभयो होला है। अब चाहिँ साहिलको लागि कति पैसाको जरुरत छ भन्दाखेरि 65देखि 70,000को जरुरत छ है त। अब तपाईँहरूले त्यति गरिदिनु भयो भने यो महिनाभित्रमा टाकटुकै छिटो छिटो अपरेसन भइहाल्छ होइन? कि के भन्नु चाहनुहुन्छ तपाईँ?
अब हजुर त्यति भयो भने त हामीलाई हुन्छ, त्यति हेल्प गरिदिनु भयो भने चाहिँ पुग्छ।
ल म यो डल्लै डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बरहरू हालिराखिदिएको हुन्छु र तर पनि तपाईँहरूले मलाई नै पठाउनुहुन्छ भने चाहिँ अब चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ 65 र 70,000 चाहिँ तपाईँहरूले पठाइदिनु भयो भने उसको इमिडिएटली अपरेसन भइ नै हाल्छ हो। एकपल्ट देखाइदेऊ त साल यो टी सर्ट खोलेर।
यतापट्टि
आखे के भन्नुहुने तपाईँ?
हजुर,
नातिको लागि के भयो, के भनिदिनुहुन्छ?
नातिको लागि मलाई ठुलो टेन्सन थियो, तपाईँहरू उहाँदेखि आएर सहयोग गरिदिनु भयो, मेरो भित्री मनबाट एकदम तपाईँहरूलाई धन्यवाद टक्राउँछु।
पुरा घुमा।
किनभने अब यो पहिलाको पालिको यसको दाहिने हात बनियो, अब यो अस्ति बनिने थियो यसको देब्रे पनि, र मेरो जिउ यस्तै बिमार हुनाले मेरो जिउमा लाग्यो र त्यो अब फेरि पनि यसको
हजुर हजुर। भयो लगाऊ, जाडो हुन्छ।
अब हुन्छ होला भन्ने
हुन्छ हुन्छ हुन्छ। ल सुर्ताउनु पर्दैन, सबैजना परिवारले देश विदेशबाट सहायता गरिराख्नु भएको छ, सानो सानो नानीहरूले पनि हेरिराख्नु भएको छ यो भिडियो, सबैजनालाई आशीर्वाद दिनुहोस् है ल।
यसको बाउ पनि छैन, आमा पनि छोडेर गइगयो। अब यसको लागि टेन्सन थियो, अब मेरो टेन्सन मेटिन्छ होला भन्ने। अब के गर्नु, मेरो उमेर पनि 79 पुगेको, अब नाति राम्रो भइदियो भने त मलाई केही छैन।
हुन्छ ल बढी नरुनुहोस् तपाईँ, किन रुनु भएको?
होइन, दुःख लागेर।
ठिक छ ठिक छ, नरुनु नसुर्ताउनु ल, सबै नै राम्रो हुन्छ है। अब बेसी जरुरत छैन, 70,000को जरुरत छ है। नरुनु नरुनु ल। के भनिदिनुहुन्छ परिवारलाई चाहिँ? के भन्नुहुन्छ तपाईँले परिवारलाई?
के भन्नु?
केही भन्नु छैन है। ल ठिकै छ, उहाँ एकदमै इमोसनल पनि हुनुभयो। अब के चाहिँ भन्नुहुन्छ तपाईँहरूले बुझि नै हाल्नुभयो होइन। त्यही नै हो कुरा। खानापिना पनि खायो, चिया पनि खायो है। तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु बसन्त भ्लग्स परिवारलाई, यो साहिल नानीको लागि तपाईँहरूले गरिदिनु हुँदैछ। र फेरि एकपल्ट लास्ट 70,000 चाहिँ पुऱ्याइदिनुहोस्, त्यसपछि उसको दुइटा हात यसरी पखेटा चुइँ चुइँ चल्ने बना भएपछि चाहिँ म तपाईँहरूलाई एकपल्ट देखाउँला होइन। यो छिट्टो नै पैसा पुग्यो भने लगिहाल्नुहुन्छ यो फेब्रुअरीभित्रमा है। आज कति तारिक हो?
आज तपाईँको 17।
आज 17 तारिक है। तपाईँहरूले जति सक्दो छिटो छिटो गरिदिनु भयो भने राम्रो हुन्छ। भिडियो अलिकति डिले आइरहेको छ मेरो 2-3 दिन होइन, त्यस्तै हो। म जान्छु पनि ल, यतिकै म हिँडी पनि हालेँ ल आपा। ल ल हजुर,
होइन रात परे बस्नुहोस् न।
होइन नि हौ, अब फर्किनुपर्छ नि। कहाँ यहाँ बिचरा तपाईँहरू कहाँ सुत्छ त्यहाँ, म यहाँ सुत्यो भने ल हुन्छ ल गयो ल नानी ल बाई ल, राम्रोसँग बस्नु ल। लु लाग्यो है त हामी है त। ए टोइलेट जाने ल। यहाँनिर हेर्नुहोस्, हामीलाई मिठो चिया र बिस्किट फेरि एकपल्ट खायो हामीले हो। ल अब हामी गयो आपा, अब चाहिँ पकाइ गयो ल, सुर्ताउनु पर्दैन। बाटोमा हात्ती साथी निक्लिहाल्यो भने म फर्केर आउँछु ल। ल बाई ल ल नानी राम्रो पढ्नु ल। ल स्याबास, आशीर्वाद ल। ल साहिल
अब हुन्छ, राम्रोसँग बस्नु ल, बेसी नहिँड्नु, सास दम बढ्छ फेरि।
तपाईँ सबैजनालाई एकदम धन्यवाद।
हुन्छ हुन्छ ल है, हुन्छ ल।
बहिनी, याद गर्नु ल तिमी पनि आफ्नो हेल्थ ल।
के हुँदो रहेछ हेर्नु ल, तपाईँको नि बिमारी बिचरा, उहाँको फेरि बिमारी डक्टरले अस्ति टेस्टहरू गर्नुपर्छ तिम्रो यताउति भनेको छ अरे हो, टेस्ट गर्ने पैसै छैन अरे फेरि, त्यस्तो छ है कहानी।
बाई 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 बाई, तिम्रो के हुँदो रहेछ भन्नु ल उसको ल, अहिले के भनेर।
ल हुन्छ ल भयो है ल बाई। ल हजुरहरूलाई फेरि एकपल्ट भन्दैछु मैले होइन, एकपल्ट साललाई अब 70,000को चाहिँ जरुरत पर्यो। त्यसपछि तल उहाँहरू सिलगढीमै एक दुई दिन बसेर है उहाँहरूले त्यहाँदेखि उसको अपरेसन गरेपछि हातहरू मजाले चल्ने हुन्छ है।
एकपल्ट हात उठाइदियो भने चाहिँ है।
बिचरा सानो नानीको लागि तपाईँहरूले गरिदिनु भने धेरै नै राम्रो हुन्छ जस्तो छ है त। अच्छु ल होस् है बाबाई सबैजनालाई ल हुन्छ।
बाई।
सेफ्ली भएकै बाटो जानुहोस्।
हजुर तलैबाट ल हुन्छ ल बाई, हुन्छ ल बाई ल
हुन्छ हुन्छ।
हुन्छ, धन्यवाद।
सर हुन्छ हुन्छ ल। ल है हामी चाहिँ लाग्यो है अब सर बत्ती सत्ती बालेर अब यहाँ गएर फेरि अर्को जग्गा पनि जानुपर्ने थियो मेरो, अब त्यो म भोलि जान्छु। सिलगढीमै दुईवटा जग्गा तिनवटा काम छ मेरो सिलगढीमा योपालि। अब हामी सिधै सिलगढीतर्फ है त। अब तलको बाटो देखाउँ भनेको थियो तपाईँहरूलाई, अब रात परिहाल्यो। अब होस् अघिको क्या भुतभुती खेल्ने, तर नि हेरौँ क्यामेराले कतिको भ्याउँदो रहेछ।
कुन चाहिँ तल? ए तलको। ए वजन ओह्रालो जाँदा बिस्तारै गर, चिप्लेर फिस गरेर गयो भने चाहिँ नि हुन्छ नि त।
ए क्यापहरू त छोडिनँ होला नि हौ मैले है तल है।
मैले हालिदिएँ, तिम्रो अघि त्यो फ्याँकिरहेको थियो, तिमीले देखाएन कि, मैले हालिदिइरहेको छु।
ए हो है, तपाईँहरूले बुझिहाल्नुभयो होला। अनि हाम्रो सबैजना परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। उहाँहरूको अवस्था अब त्यस्तै छ होइन, के भन्ने अब तपाईँहरूलाई, कठिन छ कठिन, जिन्दगी कठिन छ।
हो त। पहिलाभन्दा चाहिँ खुसी छ साहिलहरू सबैजना, किनभने फर्स्ट हामीले भेट्दाखेरि है बिचरा दुइटा, अब त्यो भिडियोमा देख्दाखेरि तपाईँहरूले त्यस्तो देख्नुहुन्छ कि, तर रियलमा देख्यो भने चाहिँ साह्रै फर्स्ट
रियलमा आयो भने त तपाईँहरू पैसावाला मान्छे छ भने त यहाँनिर 10-12 लाख रुपियाँ पछार्छ तपाईँहरूले।
कस्तो माया लाग्छ। म फर्स्ट देख्दाखेरि त कति माया लागेको नि त म त, सानो केटा हो तर मैले
के गर्नु, मेरो पनि हालत त्यस्तै छ। हजुर अहिले त अलिक अस्तिको भन्दा बढेको पनि छ नि त। अब झन् छिटो छिटो अझै हाइटहरू बढ्दै गयो भने झन् प्रब्लम हुन्छ उसलाई पछाडि झन् अपरेसन गर्दा होइन, पैसा झन् धेरै लाग्ला, के हो कसो हो होइन, त्यस्तै हो कुरा चाहिँ।
उसको त यो वर्ष गर्नै पर्छ अरे नि त, फेरि नेक्स्ट इयर त उसको माध्यमिक रहेछ नि त कि।
इक्जामले गर्दा फेरि हुँदैन नि त है। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई फेरि नै मैले रिक्वेस्ट गरिहालेँ अब सायरको लागि, अब सबैको लागि नै रिक्वेस्ट त मैले गरि नै रहेको छु, तपाईँहरूलाई थाहा नै छ है। फेरि अब उहाँलाई चाहिँ चाँडै सुनिदिनुहोस् फेरि नै, त्यही नै हो कुरा चाहिँ
साहिलको लागि पनि एकताल फेरि सुनिदिनुहोस् भनेर। त्यही त, साहिलहरू छिटो गर्नु पायो भने चाहिँ, गरम अलिक निकै चढ्नुभन्दा अगाडि नै गर्नु पायो भने चाहिँ उनीहरूको चाहिँ हुने बित्तिकै लाने अरे, लगिहाल्ने अरे नि त।
राम्रो हुन्छ नि त होइन। अघि भूतभूत खेल्ने बाटो चाहिँ यही है हाम्रो,
अनि पानी पऱ्यो भने त चिप्लिन्छ होला यसमा है।
पानीमा त हुँदैन नि। मालबजार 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 आइपुग्यो हामी। कति बजी आइपुग्यो मालबजार? 6:32मा मालबजार झ्याम्मै मात्र 110 किलोमिटर मात्रै भइसक्यो है अहिले, बेसी भएको छैन, रनिङ चाहिँ। के फिल लाग्यो भनेर तिमीलाई यहाँबाट हामी यो बाटो जाँदा कति रहेछ तिमी? मैले मनमा भित्र भएको कुरा भन्छु कि भन्दैन तिमीलाई?
के फिल लाग्यो त्यो अस्ति जाँदा?
के लागेन?
त्यो अस्ति बोधगया गएको।
एकुरेट भन्दैन तिमीले। बोधगयाबाट फर्किँदाखेरि यस्तै गएको नि त हामी, सानो त्यसरी नै उडिरहेको छ अहिले मस्तै। आँखाहरू बटारेर हामी आइपुग्यो रुमपट्टि।
नमस्ते,
Thank you Vijay.
Bye bye.
जा रहा है यार, रुको ना, क्या है, कहाँ जा रहा है, क्यों बैठो, बाद में आएगा।
मैं जा रहा हूँ ना बाहर, ऐसे ही सामान लाने, बाद में आऊँगा ना।
सलक्कै ताजी मुला खाजी भयो। कितना बजल हा? कति बजी? What time? ए घडी निक्लिँदैन त, अब कसरी निकाल्नु? 8:33मा हामी इन भयो। कहाँ? मामाको घर है। आमामा खतमै भयो नि। थाक्यो त अन्त, हेब्बी थाक्यो त, हेब्बी थाक्यो त हौ। पानी पिउँ हौ पहिला। चियर्स है त हजुरहरूलाई। मजा आयो। अन्त अब के भन्ने हजुरहरूलाई, आजको कथा चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला है। अनि पुरा परिवारलाई धेरै धेरै धन्यवाद भन्नु चाहन्छु है। भोलिदेखि फेरि अरू जग्गा पनि पैसाहरू पुऱ्याउनु पर्ने छ है। अनि त्यस्तै हो कथा। या भनिदिनु पऱ्यो। Bye
bye सबैजनालाई, गुड नाइट, शब्बा खैर।
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.